वास्तवमा श्रीमद् भगवत् गीताको वर्णन शेष महेश र भगवान स्वयं नारायणले पनि, स्वयं भगवती आमा सरस्वतीले पनि वाणीद्वारा वर्णन गर्न सक्नुहुन्न। साक्षात् भगवानको वाणी नै श्रीमद् भगवत् गीता हो। आज गीता जयन्ती पनि हो। सबैभन्दा पहिला त गीता जयन्तीको यहाँहरू सबैलाई शुभकामना छ। आजबाट हामी गीताको स्वाध्यायलाई शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट यहाँहरूले सदा सर्वदा अब गीताको 18 अध्यायको हामी संक्षिप्त रूपमा थोरै थोरै गरेर यहाँहरू समक्ष भिडियो बनाएर राख्नेछौँ र यहाँहरूले सबैले आफ्नो तरिकाद्वारा गीताको प्रवचन श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूका लागि अत्यन्तै उपयोगी ज्ञानले भरिपूर्ण भएको स्वयं भगवानको विग्रह नै श्रीमद् भगवत् गीता हो, जुन आजकै दिनमा भगवान कृष्णजीले अर्जुनजीलाई रणक्षेत्रका बीचमा प्रदान गर्नुभएको थियो। आजबाट नै हामीले श्रीमद् भगवद् गीताको प्रवचनात्मक श्रृङ्खला यहाँहरू समक्ष पनि प्रस्तुत गरेका छौँ। मयूर टेलिभिजनका माध्यमबाट र विभिन्न सञ्जालहरूका माध्यमबाट फेसबुक, टिकटक र युट्युबमा हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला गीता के हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। गीता एक परम रहस्यमय ग्रन्थ हो। वेदादिको पनि सारका रूपमा हामीले श्रीमद् भगवद् गीतालाई स्वीकार गर्न सक्दछौँ। वास्तवमा भन्ने हो भने संसारमा जतिसुकै समस्याहरू छन्, वास्तवमा भन्ने हो भने मानव जीवनमा जन्मदेखि मृत्यु पर्यन्त आइपर्ने यावत समस्याहरू छन्, ती सारा समस्याहरूको समाधान नै के हो त भन्दा श्रीमद् भगवत् गीता हो। यो श्रीमद् भगवत् गीता जहाँनिर विशेष गरेर कर्म, ज्ञान, भक्ति आदिको विस्तृत रूपमा वर्णन गरिएको छ र विशेष गरेर यो रणक्षेत्रका बीचमा एउटा योद्धालाई भगवान कृष्णजीले युद्ध क्षेत्रका बीचमा प्रदान गर्नुभएको गुह्यतम ज्ञान हो। आउनुहोस्, हामी यो अत्यन्तै मार्मिक ज्ञान आजबाट शुभारम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यसको म सामान्य पृष्ठभूमिका बारेमा यहाँहरूलाई जानकारी गराउँछु। राज्यको वास्तविक अधिकारी हुन्छन् पाण्डवहरू, किनभने पाण्डुका पुत्रहरू छन् 5 पाण्डव, जसको नाम भीम, अर्जुन, नकुल, सहदेव, युधिष्ठिर आदि नाम गरेका 5 पाण्डवहरू छन्। र 5 पाण्डवका पिता हुनुहुन्छ पाण्डु। पाण्डुका पुत्र छन् पाण्डु र अन्धा छन् राजा धृतराष्ट्र, दाजुभाइ हुनुहुन्छ। तर पाण्डुको निधन भइसकेको छ। तर 5 पाण्डवले राज्य त पाउनुपर्ने हो, तर पनि राज्यका अधिकारी हुँदा हुँदै पनि अन्धा राजा धृतराष्ट्रको आँखा छैन, त बाहिरी आँखा मात्र होइन, भित्री आँखो पनि अन्धो भएको छ। पाण्डुका पुत्र 5 पाण्डवलाई राज्य दिन मानेका छैनन्। अत्यन्तै कपटताका साथमा, जालझेलका साथमा मार्नका लागि धेरै षड्यन्त्रहरू गर्छन्, तर पनि मार्न सक्दैनन्। र विशेष गरेर अत्यन्तै दुःख दिएका छन्। खाण्डप्रस्थको यात्रादेखि लिएर लाक्षागृह बनाएर जलाउने काम गरेका छन्। तर पनि भगवान स्वयं जसको हेर्नुहोस्, जसको भगवान रक्षक हुनुहुन्छ त्यसलाई संसारमा कसले के गर्न सक्छ र? त भगवानले सदा सर्वदा बचाउनु भएको छ, सदा सर्वदा रक्षा गर्नुहुन्छ। आज यो अब जब भाइ भाइका बीचमा युद्ध सुनिश्चित भयो, जब भगवान कृष्ण स्वयं शान्तिदूत बनेर आउनुभएको थियो, साराले सम्झाउनुहुन्छ भगवानले, तर पनि मान्नेवाला छैनन्। त भगवानले विचार गर्नुभयो, यी जबसम्म अधर्मलाई, अन्यायलाई, अत्याचारलाई जराबाट निर्मूल गरेर फ्यालिँदैन तबसम्म संसारमा केही पनि हुन सक्दैन। त आज भगवानले विचार गर्नुहुन्छ, भगवान स्वयं सम्झाउन आउँदाखेरि पनि सम्झेका छैनन् ती सारा कौरववासीहरूले, कौरवहरूले। त सय भाइ कौरवहरू छन्, जसको मेन छ दुर्योधन छ, अन्जा राजा धृतराष्ट्र छन्, आसनमा सिंहासनमा बसेका छन्। भगवानले आएर सम्झाउनुहुन्छ, शिवचक्रे नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, युद्ध नगरिकन त एउटा सियो राख्न जति जमिन चाहिन्छ म त्यति पनि प्रदान गर्नेवाला छैन। आज अत्यन्तै धृष्टताको साथमा भगवानलाई भन्दैछ दुर्योधनले। त अब दाजुभाइका बीचमा युद्ध सुनिश्चित भएको छ, धर्मलाई विजय गराउनु छ भगवानको यो उद्देश्य छ। किनभने भगवानको जन्म नै पछि चतुर्थ अध्यायमा गएर भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हे भारत, हे अर्जुन, जब जब संसारमा धर्मको नष्ट हुन्छ, धर्म नाश हुन्छ, जब जब संसारमा अधर्म बढ्न थाल्छ, तब तब म संसारमा जन्म लिन्छु। के को लागि जन्म लिन्छु? भगवानले भन्नुहुन्छ धर्म संस्थापनार्थाय, पुनः धर्मको स्थापना गर्नको लागि म संसारमा फेरि फेरि जन्म लिएर आउँछु। त आज भगवान कृष्णजीले अत्यन्तै मार्मिक अब यो रणक्षेत्रका बीचमा युद्धभूमिमा जुन उपदेश प्रदान गर्नुभएको छ त्यही उपदेश नै के हो भने श्रीमद् भगवत् गीता हो। अब हामी आउनुहोस् सबैभन्दा पहिला प्रथम अध्यायबाट हामी गीतालाई शुभारम्भ गर्नेछौँ। सबैभन्दा पहिला प्रथम अध्याय जहाँनिर श्लोक सङ्ख्या 1 देखि 11 सम्म धृतराष्ट्रको प्रश्न र सञ्जयका उत्तरका रूपमा दुवैतर्फहरूको सेनाहरूको विशेष प्रधान प्रधान सेनाहरूको सुरवीरहरूको गणना र यी सेनाहरू छन्, यस्ता यस्ता सेनाहरू छन् महाराज भनेर चाहिँ आज अन्धा राजा धृतराष्ट्रलाई सञ्जयजीले बताउँदै हुनुहुन्छ। सञ्जयसँग यस्तो दिव्य दृष्टि छ, सञ्जयले दिव्य दृष्टि प्राप्त गर्नुभएको छ कि जहाँ अन्धा राजासँग हुनुहुन्छ तर त्यो युद्धभूमिको क्षेत्रमा के भइरहेको छ उहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। त्यस्तो दिव्य दृष्टि मिलेको छ सञ्जयजीलाई। सञ्जयजीले स्वयं राजा धृतराष्ट्रलाई बताउन लाग्नु भएको कथा प्रसङ्गबाट श्रीमद् भगवत प्रथम अध्याय शुभारम्भ भएको छ भने 12 श्लोकबाट 19 श्लोकसम्म विशेष गरेर शङ्खघोषको चर्चाहरू गरिएको छ भने 20 देखि 26 श्लोकसम्म अर्जुनद्वारा सेनाको निरीक्षण गरेका कुराहरू बताउनु भएको छ। त्यसै गरेर 28 देखि 47 सम्म अर्जुनको विषाद र मोह शोकयुक्त वचनहरूलाई यहाँ प्रस्तुत गर्नुभएको छ। युद्ध म गर्दिन भनेर अर्जुनले आफ्नो तर्फबाट विभिन्न प्रकारका कुराहरू भगवानलाई बताउनुहुन्छ। हे भगवान, म यो कारणले युद्ध गर्दिनँ, किनभने मेरा सारा दाजु भाइ इष्ट मित्र सबै आएर बसेका छन् युद्धभूमिका बीचमा, म कसरी यिनीहरूलाई हान्न सक्छु, कसरी म यिनीहरूसँग युद्ध गर्न सक्छु? त मैले युद्ध गरेँ, जितेँ, जितेर पनि मैले के पाउँछु त? हे भगवान, म युद्ध गर्दिनँ भनेर अर्जुनजीले भगवान कृष्णसँग युद्ध नगर्नका लागि धेरै प्रयत्न गर्नुभएको छ। त्यो कुराको वर्णन गरिएको छ। आउनुहोस् अब हामी प्रथम अध्यायलाई शुभारम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला कुरुक्षेत्रका युद्धभूमिमा रहेका ती सैनिकहरूलाई निरीक्षणबाट यो कथालाई शुभारम्भ गरिएको छ। सबैभन्दा पहिला चाहिँ यस पहिलो अध्यायमा धृतराष्ट्र उवाच, यानि कि धृतराष्ट्रले सञ्जयजीलाई सोध्दैछन्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सोध्न लाग्नु भएको छ। के भन्नुहुन्छ? हे सञ्जय, हे सञ्जय, धर्मक्षेत्रे धर्मभूमि, कुरुक्षेत्रे कुरुक्षेत्रमा समवेताः एकत्रित भएका, त्यो युद्ध गर्नका लागि भनेर युयुत्सवः युद्ध गर्ने इच्छाको साथमा, युद्ध गर्ने चाहनाको साथमा एकत्रित भएका, समवेताः भनेको एकत्रित भएका, मामकाः। अब यहाँनिरबाट विशेष गरेर धृतराष्ट्रको कस्तो थियो सोच, धृतराष्ट्रको कस्तो थियो विचार भन्ने कुरालाई यहाँबाट प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। यहाँ के प्रयोग गर्दैछन् भने मामकाः भनेको मेरा र पाण्डवाश्चैव, मेरा र पाण्डुका पुत्रहरूका बीचमा किम अकुर्वत, के हुँदैछ, के गर्न लागेका छन्, के गरे भनेर प्रश्न गर्दैछन्। अब हेर्नुहोस्, यहाँबाट अब पहिलो अध्यायबाट श्रीमद् भगवत् गीता शुभारम्भ भएको छ, जहाँनिर धृतराष्ट्रले सञ्जयलाई भन्दैछन्, कुरुक्षेत्रको जुन युद्धभूमिका बीचमा युद्ध गर्ने उद्देश्यले जम्मा भएका मेरा पुत्रहरू र पाण्डुका पुत्रहरूका बीचमा त्यहाँ के हुँदैछ भनेर प्रश्न गरे। यहाँबाट श्रीमद् भगवत् गीता शुभारम्भ भयो। अब यो भगवद् गीता एउटा अकाट्य ग्रन्थ हो, जहाँनिर संसारमा भएको धर्म, अर्थ, काम, मोक्ष, द्रव्य, पुरुषार्थलाई श्रीमद् भगवद् गीतामा विस्तृत रूपमा व्याख्या गरिएको छ, विस्तृत रूपमा चर्चा परिचर्चा श्रीमद् भगवद् गीतामा गरिएको छ। एउटा मानव जीवनमा यावत कठिनाई छ, यावत समस्या छ, यावत दुःख छन्, ती सारा दुःखको निवृत्तिका उपायहरू, यावत त्यो कठिनाईका प्रश्नका सारा उत्तरहरू श्रीमद् भगवद् गीतामा भगवान कृष्णजीले अर्जुनजीलाई प्रदान गर्नुभएको छ। हामी पनि त्यही गीता आजबाट शुभारम्भ गर्दैछौँ। अब यहाँ सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यहाँ युद्ध क्षेत्रका बीचमा स्वयं परमेश्वर हुनुहुन्छ।
जसलाई उपनिषदले भनेको छ यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति, जसलाई जोद्वारा यो संसार सृष्टि हुन्छ, जोद्वारा यो संसार विश्व ब्रह्माण्ड बनाइन्छ र अन्तिममा जसमा गएर विलीन गराउनुहुन्छ, त्यस्तो भगवान पूर्ण ब्रह्म नै अहिले स्वयं कृष्ण भनेर जानुभएको छ। कृष्णका वाणी भनेको भगवत वाणी हो। भगवत वाणी, भगवानको वाणी नै गीता हो। त गीतामा नभएको कुरा संसारमा कहीँ पनि छैन। यहाँ सबैभन्दा पहिला यहाँ यो श्लोकमा चाहिँ धर्मक्षेत्रे र कुरुक्षेत्रे पदबाट चाहिँ हामीले के प्रयोग गर्न सक्छौँ भनेदेखि यहाँनिर दुईटा भावहरू यहाँ वर्णन गरिएको छ कि मेरा र जस्तो संसारमा एउटा ममता मेरो भन्ने हुन्छ, अर्को जब मेरो र उसको भन्ने दुईटा पाटो छुटिन्छ तब विवाद हुन थाल्छ। सामान्यतया के भन्छ भने यहाँ पनि धृतराष्ट्रले यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ कि मामका पाण्डवाश्चैव, मामका पाण्डवाश्चैव भनेर प्रयोग गर्नुभएको छ। मेरा र पाण्डुका पुत्र, मेरा र पाण्डुका भन्ने पदबाट छुट्याउनु भएको छ। यानि कि अब यहाँ धर्मक्षेत्रे, धर्म कतै कतै यहाँ यो पहिलो श्लोकबाट के बुझ्न सकिन्छ भने धृतराष्ट्रलाई कता कता शङ्का छ। के शङ्का छ भने त्यो धर्मक्षेत्र हो, धर्मभूमिका बीचमा युद्ध हुँदैछ, मेरा पुत्रहरू के का पक्षमा छन्? पापका पक्षमा छन्। कतै मेरा छोराहरूले युद्ध हार्ने त होइनन्। त पहिलो श्लोकमा नै यो शङ्का कता कता धृतराष्ट्रको मनमा उब्जेको भन्ने कुराहरूलाई यहाँ दर्शाउन खोजिएको छ। र मेरा र पाण्डुका भनेपछि यहाँ एउटै वंश हुन्, एउटै वंशका हुन्, दाजुभाइका छोराछोरा हुन्, तर पनि यहाँ एउटा भावद्वारा उनले के गर्न खोजेका छन् भने मेरा र उसका भनेको यहाँनिर दुईटा पाटो छुट्याउन खोजेका छन्, आफ्नोलाई आफ्नो बनाउन खोजेका छन् र पाण्डुलाई, पाण्डुपुत्रहरूलाई अर्को बनाउन खोजेका छन्। र यहाँ धर्मक्षेत्रे कुरुक्षेत्रे, अब यहाँ धृतराष्ट्रलाई कता कता शङ्का पनि छ कि यस्तो क्षेत्रमा युद्ध भइरहेको छ जहाँ धर्मभूमि छ, त मेरा छोराहरू अधर्मका बीचमा लागेका छन्, कतै मेरा छोराहरूले हार्ने हुन् कि, त्यो भाव पनि यहाँ प्रकट भएको छ। अब पुनः अब यो श्रीमद् भगवद् गीतामा सबैभन्दा पहिला यहाँको परिवेशलाई हामीले बुझ्नु आवश्यक छ। अब यहाँ द्रोणाचार्यका नजिकमा गएर दुर्योधनले कुरा गरेको वर्णनबाट अब यहाँ शुभारम्भ भएको छ। सबैभन्दा पहिला चाहिँ द्रोणाचार्यका नजिकमा दुर्योधन पुग्छ अनि दुर्योधनले गएर द्रोणाचार्य ऋषिलाई सोध्दैछ। दुर्योधन र द्रोणाचार्यका बीचमा संवाद चल्दैछ। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। के भन्दैछ दुर्योधनले? तदा त्यस बेलामा राजा दुर्योधनले व्यूढम व्यूह रचनालाई युक्त भएको ती सारा पाण्डवानीकम भनेको पाण्डवहरूको सेनालाई उपसंगम्य नजिकमा गएर के गर्यो भन्यो वचनम अब्रवीत दृष्ट्वा देखेर आचार्य भनेको द्रोणाचार्यका नजिकमा गएर इदम यस्तो चाहिँ वचनम अब्रवीत वचन चाहिँ भन्न लाग्यो। अब यहाँ सञ्जयले धृतराष्ट्र राजालाई सुनाउँदै हुनुहुन्छ, हे राजन, जस्तो पाण्डुका सैनिकहरूको व्यूहलाई देखेर, ती सारा व्यूह रचनालाई देखेर राजा दुर्योधन सरासर आफ्नो गुरुका पासमा गएको छ, द्रोणाचार्यका पासमा गएको छ र द्रोणाचार्य ऋषिको नजिकमा गएर उसले भन्न लागेको छ, द्रोणाचार्यलाई गएर भन्न थालेको छ। पश्येतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। के भन्दैछ? हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराहरूले व्यवस्थित रूपमा तयार पारेर राखेका विशाल सैन्य सेनाहरूलाई हजुरले एकपटक हेर्नुहोस्। तब भनेको हजुरको धीमता, हे बुद्धिमान, हे बुद्धिमा श्रेष्ठ हुनुभएका, तब शिष्येण हजुरका शिष्येण भनेको शिष्यहरूद्वारा, यानि कि पाण्डुपुत्राणाम पाण्डुपुत्रहरूले द्रुपदपुत्रेण द्रुपदपुत्र यो एताम भनेको यो महतीम भनेको विशाल चमुम सेनालाई व्यूढाम व्यूहकार रूपमा खडा भएको पश्य भनेको यस्तो सेनाहरूलाई हेर्नुहोस् हे गुरु, जुन हजुरका शिष्यहरूद्वारा व्यूहद्वारा रचना गरिएको यो सेनालाई हेर्नुहोस् भनेर। आज विचार गर्नुहोस्, दुर्योधन कूटनीतिको ज्ञाता छ, कूटनीति उसलाई सबै थाहा छ, कसलाई कसले के गर्ने उसलाई सबै थाहा छ। उसले अधर्म भन्ने कुरा सबै जानेको छ, अत्याचार भन्ने कुरा सबै जानेको छ, नराम्रो बाटो पनि सबै जानेको छ भने उसलाई राम्रो कुराहरू पनि थाहा छन्। थाहा नभएको छैन, तर पनि ऊ म अधर्ममा लाग्दैछु भन्ने पनि दुर्योधनलाई स्वयंलाई थाहा छ। यहाँ यो श्लोकद्वारा वर्णन गर्न खोजिएको छ कि कूटनीति जान्नेवाला, रणनीति जान्नेवाला त्यो दुर्योधनले गएर प्रस्ताव गरेको सोधेको कुराकानीबाट अब यहाँ शुभारम्भ गर्नुभएको छ। तब शिष्येण धीमता, हजुरको शिष्य नै वध गर्न अयोग्य भए तापनि तपाईँका शिष्यहरू तपाईँलाई मार्नका लागि, युद्ध गर्नका लागि युद्धभूमिका बीचमा आफ्नो सेनाहरूलाई व्यूह बनाएर कसरी बसेका छन् हे गुरुजी हेर्नुहोस् भनेर आज दुर्योधनले द्रोणाचार्यलाई देखाउन एताम व्यूढम महतीम चमुम, यानि कि यति धेरै यस्तो व्यूह रचनालाई गरेर बसेका छन्, यसरी व्यूहद्वारा आफू सारा लुकेर बसेका छन्, यस्तो व्यूह रचना गरेर बसेका छन् भनेर सेनाहरूलाई देखाउँदैछ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटस्स द्रुपदस्स महारथ। अब त्यो पाण्डव सेनाको वर्णन गर्न लागेका छन्। त्यो पाण्डव सेनामा को को छन्? भीम अर्जुन, भीम अर्जुनकै समान लडाइँ गर्ने महासारथी युयुधान, विराट, द्रुपद जस्ता अनेक वीरहरू र धनुर्धारीहरू त्यस सेनामा छन्। आज दुर्योधनले अब यहाँ देखाएर भन्दैछ, धृष्टकेतुश्चेकितान काशीराजस्य वीर्यवान पुरुजित कुन्ती भोजस्य शैव्यस्य नरपुङ्गव। फेरि भन्दैछ, त्यहाँ यति धेरै वीरहरू छन् हे गुरुजी, धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्ती भोज, शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यही रणभूमिका बीचमा छन्। युधामन्युश्च विक्रान्त उत्तमौजा वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। फेरि भन्दैछ त्यहाँ कस्ता पराक्रमी युद्ध गर्नका लागि भनेर आएका कस्ता पराक्रमी सैनिकहरू छन्, कस्ता कस्ता पराक्रमीहरू छन्। युधामन्यु जस्ता अत्यन्तै शक्तिशाली उत्तमौजा जस्ता सुभद्राको छोरा त्यहीँ रहेका छन् र सारा द्रौपदीका पुत्रहरू महारथीहरू त्यहीँनिर आएका छन्। अब यहाँनिर उसले गर्न खोजेको छ एउटा, के गर्न खोजेको छ त भन्दा सबैभन्दा पहिला द्रोणाचार्य ऋषिको मनमा पाण्डवहरूका प्रतिमा द्वेष भावलाई चाहिँ उत्पन्न गराउने उद्देश्यका साथमा सारा सेनाहरूलाई उसले देखाउन लागेको छ। यी सेना आएका छन्, यस्तो यस्तो गरेका छन्, यस्तो यस्तो हुँदैछ भनेर अब यहाँ वर्णन गर्न लागेको छ। अस्माकं तु विशिष्टाय तान् निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, ब्रवीमि ते के भन्दैछ, विशेष योग्य र सेनापतिहरूको बारेमा पनि जानकारी लिनुहोस् भनेर अब यहाँ वर्णन गर्न लाग्दैछ। अब सैनिक सञ्चालनमा विशेष योग्य को को छन् त? विशेष योग्य नायका मम सैन्यस्य संज्ञार्थं तान ब्रवीमि ते, म त्यो पनि हजुरलाई बताउँछु, सुन्नुहोस्। फेरि भन्दैछ भवान हजुर हुनुहुन्छ हाम्रोतिर, किनभने अब उसले के विचार गर्दैछ भने उनीहरूको भन्दा हाम्रो चाहिँ विशेष सेनाहरू छन् भनेर आत्मबल बढाउने कोसिस गर्दैछ, उनीहरूप्रति द्वेष भाव निकाल्ने कोसिस दुर्योधनले गर्दैछ। यहाँनिर भवान हजुर स्वयं हुनुहुन्छ, भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सौमदत्तिस्तथैव च। हाम्रोमा कस्तो हुनुहुन्छ भने सदा सर्वदा विजय हुनेवाला, कहिले पनि अविजय कोही छैनन्, सबै विजयी हुनेवाला छन्। यस्ता यस्ता सेनाहरू हामीसँग हुनुहुन्छ, स्वयं हजुर स्वयं हुनुहुन्छ। भीष्म पितामह जो देवव्रत भीष्म पितामह हुनुहुन्छ, जो अवध हुनुहुन्छ, अवध्य हुनुहुन्छ, जसलाई कसैले मार्न सक्दैन, जो इच्छा मृत्युवाला हुनुहुन्छ, त्यस्तो हामीसँग हुनुहुन्छ। कर्ण जस्ता योद्धा हुनुहुन्छ, कृपाचार्य जस्तो स्वयं कृपाचार्य स्वयं हुनुहुन्छ, अश्वत्थामा छ, विकर्ण हुनुहुन्छ, सोमदत्तका पुत्र भूरिश्रवा आदि सबै हाम्रा सेनामा छन्। अन्यै च बहवः शूरा मदर्थे त्यक्त जीविताः। मेरो हितमा ज्यान त्यक्त जीविताः भन्दैछ फेरि ज्यान सहित आहुति दिनका लागि मान्यवाला त्यस्ता सेनाहरू पनि हामीसँग छन्, अनेक वीरहरू छन्। अब नाना शस्त्र प्रहरणाः सर्वे युद्ध विशारदाः, नाना शस्त्र अस्त्र लिएर बसेका छन्, त्यो यतिकै पनि आएका छैनन्। आज दुर्योधनले द्रोणाचार्य ऋषिलाई बताउँदैछ, हेर्नुहोस् गुरुजी, हामीसँग झन् कस्ता कस्ता युद्ध गर्नका लागि आएका सेनाहरू छन्, हामी पनि कमजोर छैनौँ। नमर्नेवाला इच्छा मृत्युवाला भीष्म पितामह हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, कर्ण हजुर, कर्ण हुनुहुन्छ, अश्वत्थामा हुनुहुन्छ, अनेक अनेक शिष्यहरूको यहाँ अत्यन्तै अब यहाँ भन्दैछ नाना शस्त्र प्रहरणा, शस्त्र अस्त्रमा निपुण छन् सबैजना, शस्त्र अस्त्र चलाउन जान्नेवाला छन्। सर्वे युद्ध विशारदाः, युद्ध विशारद छन् सबै, सबै युद्ध गर्नका लागि जान्नेवाला छन्। युद्ध गर्न नजान्ने, रणक्षेत्रमा गएर हार्नुपर्ने स्थिति हाम्रो पनि हुँदैन। आज आत्मबल दुर्योधनले बढाउन लागेको छ। कहिले पनि अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने हामी पनि जहाँसुकै जान्छौँ, हामी जुनसुकै कुरामा जस्तो कार्य गर्न खोज्छौँ, जोसुकै कुरामा पनि सबैभन्दा पहिलो भनेको आत्मबल हो। त्यो कुरालाई यहाँ वर्णन गर्न खोज्नु भएको छ। दशौं श्लोकमा गएर अब बताउन लाग्नु भएको छ। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तु इदमे तेषां बलं भीमाभिरक्षितम्। यहाँ हाम्रो शक्ति त अपरिचित छ। अब यहाँ फेरि अपरिचित छ, अपरिमित छ, यति शक्ति छ कि त्यो सीमा छैन त्यो शक्तिको। फेरि भन्दैछ हामी के छौँ त भन्दा भीष्म पितामहद्वारा संरक्षित छौँ। भीष्माभिरक्षितम् भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डुहरूको शक्ति चाहिँ के छ, सीमित छ। उता भीमले संरक्षण गरेका छन् उताको शक्तिलाई, पाण्डुपुत्रका शक्तिहरूको संरक्षण गर्नेवाला भीम छन्, तर हाम्रो संरक्षण गर्नेवाला भीष्म पितामह हुनुहुन्छ। भीष्म पितामहको छेउमा भीमको शक्तिको कुनै पनि औचित्य छैन। हात्तीको छेउमा कमिला जस्तो हुन्छ, त्यस्तै त्यस्तै हुन्छन्, किनभने भीष्म पितामह त अमर मृत्युवाला हुनुहुन्छ, अमरवाला हुनुहुन्छ, सयौं हजारौं लाखौं हात्तीको बल समान बलशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ। यहाँ सङ्केतका रूपमा आज वर्णन गर्दैछ। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एवै। तपाईहरू सबैले आफ्नो आफ्नो ठाउँ प्रदान गर्नुभएको छ। सबैतिरबाट तपाईहरूलाई पनि सहायता गर्नेवाला, तपाईहरूलाई पनि सहयोग गर्नेवाला, तपाईहरूलाई पनि रक्षा गर्नेवाला चाहिँ को हुनुहुन्छ त भन्दा भवतः सर्व एवै भीष्ममेवाभिरक्षन्तु भवतः सर्व एवै। हजुरहरू सबै चाहिँ भीष्मद्वारा संरक्षित हुनुहुन्छ, भीष्म पितामहद्वारा हजुरहरू सबै रक्षा गरिनु भएको छ। त्यही भएर हे गुरुजी अब हजुर आत्तिन पर्दैन, हजुरहरू डराउनु पर्दैन। फेरि भन्दैछ अब यहाँ अयनेषु च सर्वेषु भवतः सर्व एव हि रक्षितः भनेको यहाँनिर गुरुहरूमा कुनै पनि त्यो आफ्नो सैन्य, आफ्नो विपक्षलाई हेरेर, विपक्षमा रहेका ती योद्धाहरूलाई हेरेर मनोबल कम नहोस् भनेर दुर्योधनले आज यहाँ गुरुलाई गएर सम्झाउँदैछ। तस्य सञ्जनयन् हर्षं कुरुवृद्धः पितामह सिंहनादं विनद्योच्चै शङ्खं दद्मौ प्रतापवान्। कुरुवंशमा उत्पन्न हुनुभएको अत्यन्तै प्रतापी हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ भीष्म पितामह। भीष्म पितामहले दुर्योधनलाई आनन्द दिने खालको चाहिँ एउटा शङ्ख जस्तो बाघ गर्जे चाहिँ गरी चाहिँ त्यो शङ्खहरू चाहिँ उच्च स्वरले शङ्खम ददमौ प्रतापवान सिंहनादम, सिंहनाद गरेको समान, सिंहले गर्जना गरेको जसरी चाहिँ विनद्योच्चै शङ्खम ददमौ प्रतापवान। भीष्म पितामहले चाहिँ अब शङ्खनाद गर्न थाल्नुभयो। ततः शङ्काश्च भैर्यश्च पणबान कगो मुखाः सहसैवाभ्यहन्यन्तः सशब्द तुमुलो भवत्। त्यसपछि चाहिँ शङ्खहरू बज्न थाले, ढोलहरू बज्न थाले, सिंहहरू बज्न थाले, नगराहरू बज्न थाले, तुरहीहरू बज्न थाले, अचानक सारा चिजहरू बज्न थाले, सारा भयङ्कर अत्यन्तै त्यहाँ गर्जनाको शब्दहरू सुनिन थालियो। ततः श्वेतैर्हैर्युक्ते महती स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्मतो। एकदमै अब यहाँ वर्णन गर्दै हुनुहुन्छ श्वेतैर्हैर्युक्ते, सेतो घोडामा, एकदमै सेतो घोडामा बसेका विराजमान भएका भगवान पूर्ण ब्रह्म परमात्मा कृष्ण र अर्जुनले पनि आफ्नो दिव्य शङ्ख बजाउन लाग्नुभयो। दिव्यौ शङ्खौ प्रदद्मतुः। अब यहाँ भगवान स्वयं श्वेत, ततः श्वेतैर्हैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्मतुः। यति दिव्य शङ्ख बजाउन लाग्नुभयो भगवान कृष्णजीले र स्वयं अर्जुनजीले पनि शङ्ख बजाउन लाग्नुभयो। सेतो घोडामा विराजमान हुनुभएको छ, रथमा आरूढ हुनुभएको छ, भगवान पूर्ण ब्रह्म स्वयं सारथी बन्नुभएको छ, अर्जुनजी स्वयं रथमा विराजमान हुनुहुन्छ। त आज भगवान कृष्णजीले र अर्जुनजीले पनि अब शङ्खनाद गर्न लाग्नुभयो। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदर। अब यहाँनिर शङ्खको नाम वर्णन गर्न लाग्नु भएको छ। भगवान कृष्णजीले पाञ्चजन्य नाम गरेको शङ्ख निकाल्नुभयो र पाञ्चजन्य नाम गरेको शङ्ख उद्घोष गराउनुभयो। त्यो शङ्खनाद सुनेर सबै प्रकृति रम्न लागेका छन्। अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाउनुभयो। अब यहाँ भीमले पनि पौण्ड्रक नाम गरेको शङ्ख एकदमै डरलाग्दो स्वरमा बजाउन लाग्नुभयो। अनन्त विजयम राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेव सुघोष मणिपुष्पकौ काश्यस परेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटस्य सात्यकी सा पराजित द्रुपदो द्रौपदेयाश्च सर्वस पृथिवीपते सौभद्रश्च महाबाहो शङ्खान् दद्मो पृथक पृथक। युधिष्ठिरजीले अनन्त विजय नाम गरेको शङ्ख बजाउनुभयो। नकुलले सहदेवले सुघोष र मणिपुष्पक नाम गरेको शङ्खहरू बजाउनुभयो। महान धनुर्धारी काशीराजले र महान योद्धा शिखण्डीले धृष्टद्युम्न र विराट नाम गरेको, अजय सात्यकी नाम गरेको, द्रुपद र द्रौपदीका छोराहरूले, सुभद्र बलवानका छोराहरूले अलग अलग आफ्ना शङ्खहरू निकालेर अब त्यहाँ युद्धभूमिका बीचमा छन्, शङ्खनाद गर्न लागेका छन्। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभस्स पृथिवीं चैव तुमुलो व्यनुनादयन्। विभिन्न शङ्खको त्यो कोलाहल, त्यो शङ्खको आवाज सुनेर आकाश र पृथ्वी सबै गुन्जायमान हुन लाग्यो। अब यतापट्टि धृतराष्ट्रका छोराहरू छन्, कौरवहरू छन्, न के भन्दै हुनुहुन्छ? हृदयानि व्यदारयत्। ती धृतराष्ट्रका छोरा कौरवहरूको हृदयलाई चाहिँ ती पाण्डु पक्षबाट बजेका शङ्खहरूको शब्द सुनेर हृदयलाई जीर्ण जीर्ण गर्न लागेको छ, चिरा चिरा गर्न लागेको छ, हृदय फाट्न लागेको छ। आज यति दुखी भएका छन्, उताको त्यो शङ्खको आवाज सुनेर सबै दुखी भएका छन्। अथ व्यवस्थितान दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्र सम्पादे धनुरुद्यम्य पाण्डव ऋषिकेश तथा वाक्यमिदमाहं महीपते। त्यसपछि आज सञ्जयजीले धृतराष्ट्र राजालाई भन्दै हुनुहुन्छ, हे राजन, हनुमानजीको हेर्नुहोस् है, यहाँनिर वर्णन गर्दै हुनुहुन्छ, हनुमानजीको कपिध्वज, हनुमानजीको त्यो रथमा के छ त? अब हेर्नुहोस्, भगवान कृष्णजी जहाँ बस्नु भएको छ, रथ चलाउनेवाला भगवान कृष्णजी हुनुहुन्छ। कपिध्वज भनेको झन्डामा को हुनुहुन्छ? हनुमानजी झन्डामा बस्नु भएको छ, कपिध्वज हुनुहुन्छ। हनुमानजीको चित्र अङ्कितवाला त्यो झन्डा भएको रथमा बसेर धार्तराष्ट्राणां यहाँ भन्दै हुनुहुन्छ, प्रवृत्ति शस्त्र सम्पादित धनुर्दम्य पाण्डव, पाण्डुपुत्र अर्जुनले आफ्नो धनुष उठाउन लाग्नुभयो। अब बाण वर्षाउनै लाग्नु भएको छ। कसलाई त भन्दाखेरि धृतराष्ट्रका छोराहरूलाई। भगवान कृष्णलाई भन्न थालेका छन्, सारा युद्धमा आएका, युद्ध भेजका आएका सारालाई हेर्नुहुन्छ अर्जुनजीले। त आज अर्जुनजीले भगवानलाई अब यहाँ प्रश्न गर्न लाग्नु भएको छ। ऋषिकेशं तदा वाक्यम इदमाह महीपते। अब अर्जुनजीले प्रश्न गर्दै हुनुहुन्छ, अर्जुनजीले भन्दै हुनुहुन्छ, हे भगवान, सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। हे अच्युत, सेनयोरुभयोः मध्ये, हेर्नुहोस् यहाँनिर अर्जुनजीले भगवानलाई भन्दै हुनुहुन्छ, कृष्णजीलाई भन्दै हुनुहुन्छ, हे भगवान, हे अच्युत, कृपा गरेर के गर्नुहोस् भने दुवै सेनाहरूका बीचमा लगेर मेरो रथलाई खडा गर्नुहोस्। यावदेतान् निरीक्षेहं युद्धकामान् अवस्थितान् कैर्मया सह योद्धव्यम् अस्मिन् रणसमुद्यमे। मैले चाहिँ को कोसँग चाहिँ मेरो शस्त्रास्त्र हुनेवाला छ, प्रतिस्पर्धा, मसँग प्रतिस्पर्धा गर्नका लागि को को आउनु भएको छ, मसँग युद्ध गर्नका लागि यहाँ रणभूमिका बीचमा को को हुनुहुन्छ, यावदेता निरीक्षेहं, म को को हुनुहुन्छ निरीक्षा गर्न चाहन्छु, हेर्न चाहन्छु। कैर्मया सह योद्धव्यम, मसँगको युद्ध गर्नका लागि चाहिँ को को आउनु भएको छ, अस्मिन् रणसमुद्यमे, यो रणभूमिको बीचमा मसँग युद्ध गर्ने चाहनाले, मसँग युद्ध गर्ने इच्छाका साथमा को को आएका छन्, म त्यो हेर्न चाहन्छु। आज बताउँदैछन्, हे भगवान, मलाई लगेर कहाँ लिएर जानुहोस्, मलाई त्यो दुईटा सेनयोः उभयोर्मध्ये, दुईटा सेनाको बीचमा मलाई लिएर जानु। आज भगवान कृष्णजीले युत्स्यमानानवीक्षेहं यएतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रिय चिकीर्षव। धार्तराष्ट्रस्य दुर्बुद्धे, धृतराष्ट्रको बुद्धि भ्रष्ट भएका कारणले गर्दाखेरि ती धृतराष्ट्रका बुद्धिभ्रष्ट पुत्रहरू दुर्योधन आदिलाई प्रसन्न गराउनका लागि धार्तराष्ट्रस्य दुर्बुद्धे प्रिय युद्धे प्रिय चिकीर्षवः, त्यो अन्धा राजा धृतराष्ट्रका छोरा दुर्योधन आदिलाई खुसी गराउनको लागि, उनीहरूलाई प्रसन्न गराउनको लागि मसँग युद्ध गर्छु भनेर यो रणक्षेत्रमा को को आएका छन्, हे कृष्ण, म हेर्न चाहन्छु। फेरि भन्दै हुनुहुन्छ, यतापट्टि सञ्जयजीले भन्न लाग्नु भएको छ। सञ्जय उवाच, राज्यमा अन्धा राजालाई भन्दै हुनुहुन्छ, एवमुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयोरवैर्मध्ये स्थापयित्वा रथोत्तमम्। हे भरतवंशी राजन, अब यहाँ भन्दै हुनुहुन्छ, भगवान कृष्णजीले अर्जुन चढेको त्यो उत्तम रथलाई चाहिँ के गर्नुभयो, दुवैका बीचमा लगेर अब खडा गर्न लाग्नुभयो। सेनयोर्मध्ये स्थापयित्वा रथोत्तमम्, त्यो अत्यन्तै उत्तम रथलाई लगेर भगवानले त्यो दुईटाको बीचमा खडा गर्नुभयो। भीष्म द्रोण प्रमुखत सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुन्निति। अनि जहाँ भगवान भन्न लाग्नु भएको छ, भीष्म द्रोण सारा संसार राजाहरूको अगाडि भगवान कृष्णजीले भन्न लाग्नुभयो, हे पार्थ, उवाच पार्थ पश्यैतान् समवेतान् कुरुन्निति। यहाँ जम्मा भएका सारा कुरुवंशहरूलाई हेर हे पार्थ, भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, हे पार्थ, तिमीसँग युद्ध गर्छु भनेर कामना लिएर, तिमीसँग म युद्ध गर्छु, तिमीसँग म युद्ध गरौँ भनेर को को आएका छन् ल हेर। पश्यैतान् समवेतान् कुरुन्निति भीष्म द्रोण प्रमुखत सर्वेषां च मयिक्षितां। सारा सारा राज्यका राजाहरूको अगाडि लगेर भगवानले रथलाई खडा गर्नुभयो र अर्जुनजीलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, हे पार्थ, तिमी हेर्न चाहन्थ्यौ, ल हेर, तिमीसँग युद्ध गर्नका लागि भनेर अहिले यहाँ को को आएका छन्, ल हेर भनेर देखाउन लाग्नु भएको छ। तत्रापश्यन् स्थितान् पार्थ पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा ससुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। अब यसो हेर्नुहुन्छ अर्जुनले, त्यहाँ आफ्ना बुवाहरू हुनुहुन्छ, हजुरबुवाहरू हुनुहुन्छ, सारा गुरुजनहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, ससुरान ससुराहरू हुनुहुन्छ, ससुरान सुहृदश्चैव। सुहृद भनेको हित चिताउनेवाला पनि हुनुहुन्छ, अहित चिताउनेवाला पनि हुनुहुन्छ। सारा शुभचिन्तकहरूलाई त्यहाँनिर तान समीक्ष्य स कौन्तेय सर्वान् बन्धुन् अवस्थितान् कृपया परयाविष्टो विषीदन् निदमब्रवीत्। अब यहाँ हेर्नुहोस्, अब यहाँ विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिका बीचमा देख्नुहुन्छ र अर्जुनजी करुणाले भरिपूर्ण हुनुहुन्छ, किनभने जो हेर्दा पनि इष्टमित्र मात्रै हुनुहुन्छ। अब यहाँ भन्दै हुनुहुन्छ आचार्यान, जसले गुरु दीक्षा दिनुभयो, जसले पढाउनु भयो, सिकाउनु भयो, सारा आज त्यो अस्त्र चलाउन सिकाउनु भएको छ जुन गुरुले, त्यही गुरु अगाडि बस्नु भएको छ युद्ध गर्नका लागि भनेर, त्यही गुरु शस्त्र अस्त्र लिएर युद्ध गर्नका लागि भनेर बस्नु भएको छ। सारा मित्रहरू छन्, सबै इष्टमित्र इष्टमित्र छन्, मामाहरू छन्, सारा नातेदारहरू छन्। ससुरान सुहृदश्चैव सेनयोरुभयो अपि, दुवैतिर आफ्नै मात्रै देख्नुहुन्छ, जता हेर्नुहुन्छ आफ्नो मात्रै देख्नुहुन्छ। अर्जुनजीले अब प्रश्न गर्न थाल्नुहुन्छ। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुन भन्नुहुन्छ, हे भगवान, हे कृष्ण, लडाइँ गर्नका लागि भनेर आएका, मेरो अगाडि आएर उपस्थित भएका मैले आफ्नै साथी सम्बन्धीहरूलाई देखेँ। हे भगवान, मेरो शरीर त काम्न लागेको छ, मेरो मुख पनि सुक्न लागेको छ। हे भगवान, सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति, मेरा सीदन्ति मम गात्राणि, मेरो शरीरहरू सबै हलचल हुन लागेका छन्, पसिना आउन लागेका छन्। हे नाथ, मुखं च परिशुष्यति, मेरा मुख पनि सुकेका छन्। बेपथुश्च शरीरे मेरो महर्ष सजायते। हे भगवान, मेरो शरीरबाट कम्पन भइरहेको छ, शरीरमा सबै शरीर नै रोमाञ्चित भइरहेको छ, शरीरका सारा रौँहरू ठाडा ठाडा हुन लागेका छन्। हे भगवान, गाण्डीवं संस्रते हस्तान त्वक्चैव परिदह्यते। हे भगवान, मेरो हातबाट आज मैले नचाहेर पनि मेरो हातबाट धनुष निक्लेर जाँदैछन्। वर्णन गर्दै हुनुहुन्छ, हस्तान गाण्डीवं संस्रते हस्तान त्वक्चैव परिदह्यते, मेरो छालाहरू पनि पोलिरहेका छन्। हे नाथ, आज अर्जुनजीले वर्णन गर्दै हुनुहुन्छ, हे भगवान, हे नाथ, मेरो अगाडि सबै इष्टमित्र हुनुहुन्छ, सारा बन्धुबान्धव हुनुहुन्छ, सबै चिनेको मात्रै हुनुहुन्छ। हे भगवान, मैले कसरी युद्ध गर्ने? न च शक्नोम्यवस्थातुं भ्रमति वच मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, फेरि भन्दै हुनुहुन्छ, हे भगवान, मलाई त यहाँनिर धेरै बेरसम्म उभिएर बस्ने मसँग त्यो सामर्थ्य पनि छैन। हे नाथ, यहाँ फेरि भन्दै हुनुहुन्छ, भ्रमति वच मे मन न च शक्नोमि व्यवस्थातुं भ्रमति वच मे मन। हे भगवान, मेरो मन भ्रमित भएको छ, म यहाँ धेरै बेर बस्न पनि सक्दिनँ। मैले आफूले आफैलाई पनि बिर्सिसकेको छु, मन विचलित भएको छ। केवल मैले जता हेर्छु अमङ्गलै अमङ्गल मात्रै देखिरहेको छु, मङ्गल मैले कहीँ पनि देखेको छैन। विपरीतानि केशव न निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, मैले त सबैतिर नराम्रो मात्रै देख्छु, मैले राम्रो र मङ्गल भन्ने कुरा कहीँ पनि देखेको छैन। आज अर्जुनजीले भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। हे कृष्ण, फेरि भन्न लाग्नु भएको छ, हे भगवान, युद्धमा आफ्नै मानिसहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न काङ्क्षे न च श्रेयो, मैले कुनै पनि श्रेय, मैले कुनै पनि कल्याण देखेको छैन। न म जित्न चाहने इच्छा मलाई उत्पन्न भएको छ। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। मलाई जित्नु पनि छैन, मलाई राज्य पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, तर म मेरा सारा यी इष्टमित्रसँग चाहिँ हे भगवान म युद्ध गर्न चाहदिनँ। आज अर्जुनजीले भन्दै हुनुहुन्छ, भगवानलाई कृष्णजीले भन्दै हुनुहुन्छ, हे भगवान, मैले यी सारा न च श्रेयोनुपश्यामि हत्वा स्वजनमा, आफ्नैलाई मारेर, आफ्नै स्वजनलाई मारेर मैले कसरी चाहिँ श्रेय हुन सक्छ, मलाई कसरी कल्याण हुन सक्छ? हे भगवान, मैले कल्याण भन्ने कुरा कहीँ पनि देखेको छैन। हे नाथ, म युद्ध गर्न पनि चाहन्न। आज वर्णन गर्दै हुनुहुन्छ, मलाई युद्ध गरेर के गर्नु छ? किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा। हे भगवान, यो राज्य पाएर के गर्नु छ मैले? यो भोग पाएर के गर्नु छ मैले? मलाई हे गोविन्द, जसका लागि हामीले राज्य चाहिएको छ, भोग चाहिएको छ, सुख चाहिएको छ, तिनीहरूलाई नै आफ्नो प्राण र धनको आशा छैन। तिनीहरूलाई नै मारेर पाएको त्यो भोग, त्यो धन, त्यो सम्पत्तिले के गर्नु छ र? हे मधुसूदन, मलाई विजय पनि चाहिँदैन। फेरि भन्दै हुनुहुन्छ, एषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च तैमे वस्थिता युद्धे प्राणान् त्यक्त्वा धनानि च। आचार्य पितर पुत्र तथैव च पितामह मातुला ससुरा पौत्रा श्याला सम्बन्धिनस्तथा एतान् न हन्तुमिच्छामि नतोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतो किं नु मही कृते निहत्य धार्तराष्ट्रान्न का प्रीति स्या जनार्दन। हे भगवान, मैले सारा इष्टमित्रलाई मारेर के पाउँछु? यिनीहरूलाई मारेर मैले राज्य पाएर पनि मलाई सुख हुँदैन। मलाई यो राज्य चाहिएको छैन, मलाई विजय पनि चाहिएको छैन, राज्य पनि चाहिएको छैन। गुरुहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, मातुलाहा मामाहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, साला जेठानहरू, सारा ससुराहरू सबै हुनुहुन्छ, सारा उभिएका छन् युद्ध गर्नका लागि भनेर। हे भगवान, फेरि भन्दै हुनुहुन्छ, अपि त्रैलोक्य राज्यस्य हेतो किं नु मही कृते। हे भगवान, यो मही संसारको यो अहिलेको मैले यो राज्यको त कुरा छोडिदिनुहोस् प्रभु, मलाई त त्रैलोक्य राज तिनै लोक दिन्छु भनेर कसैले भन्छ, स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य भए पनि यिनीहरूलाई म मार्न चाहन्न। हे भगवान, यिनीहरूलाई नै मारेर बरु मलाई मारुन्, मलाई केही छैन, बरु म मर्न चाहन्छु, तर म मरी भने पनि मलाई आनन्दले म मर्न सकौँला, तर म यिनीहरूलाई मार्न सक्दिनँ। किनभने सबै मेरा सखा छन्, सबै मेरा इष्टमित्र छन्, सबै मेरा बन्धुबान्धव छन्, त यिनीहरूलाई मैले कसरी मार्न सक्छु? हे भगवान, म मार्न सक्दिनँ। पापमेवाश्रये तस्मान् हत्वैता ततताइन तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् सबान्धवान् स्वजनं हि कथं हत्वा सुखी न स्याम माधव। हे भगवान, पापमेवाश्रये तस्मान् हत्वैतानातताइन। हे भगवान, यिनीहरू आतताई नै हुन्। यिनीहरू आतताई नै भए पनि यिनीहरूलाई मार्दाखेरि हामीलाई पापै लाग्छ, किनभने यी सबै हाम्रा बन्धुबान्धव हुन्, यिनीहरूलाई मार्न उचित छैन। हे भगवान, हे लक्ष्मीका पति, हे भगवान, आफन्तलाई नै मारेर के लाभ होला र? हे भगवान, के सुख पाइन्छ? हे नाथ, म मार्न चाहदिनँ। दृष्ट्वेम स्वजनं कृष्ण, यहाँ भन्दै हुनुहुन्छ। अब यहाँ हे भगवान, मैले सबैलाई जसलाई हेर्छु सबै आफ्नो मात्रै छन्, यहाँ अरूका भन्ने आफूभन्दा पृथक भन्ने कोही पनि छैनन्, त यिनीहरूलाई मैले कसरी मार्न सक्छु? हे भगवान, म यिनीहरूलाई मार्न सक्दिनँ। यद्यपेतेन पश्यन्ति लोभोपहत चेतसां कुलक्षयकृतं दोषं मित्रदोहे च पातकं कथं न ज्ञेयमस्मापि पापतस्मानि वर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। हे भगवान, संसारमा मानिसहरूको बुद्धि के का लाभले, के कारणले गर्दाखेरि भ्रष्ट हुन्छ? मोहका कारणले गर्दाखेरि, लोभका कारणले गर्दाखेरि भ्रष्ट हुन्छ। यिनीहरू मेरा सारा के हुन्? मेरै इष्टमित्र हुन्, मेरै परिवार हुन्। मैले संसारमा जस्तो झगडा गर्नका लागि पनि के कारणले झगडा गर्ने? मैले पनि मेरो राज्यको लोभका कारणले गर्दाखेरि मैले मेरै इष्टजनलाई मार्नुपर्छ, मैले मेरै सखा बन्धुलाई मार्नुपर्छ, मैले मेरै शाखा सन्तानलाई मार्नुपर्छ भने म मार्न चाहदिनँ। हेर्नुहोस्, जसलाई मारेर मेरो कुल नै नष्ट हुनेवाला छ, सारा कुललाई मारेको त्यो पाप मलाई लाग्छ, त्यसमा म संलग्न हुन चाहदिनँ। कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातन। वंशको विनाशसँगै शाश्वत कुल परम्पराको पनि सबै नाश भएर जान्छ। हे भगवान, यसरी अब जो बाँकी रहेका हुन्छन् तिनीहरू पनि के गर्नुपर्छ? धर्मे नष्टे कुलम कृष्ण अधर्मा विभवत्युत विभवत्युत। यदि कुल नै नष्ट भयो भनेदेखि त बाँकी रहेको पनि त कुल धर्मभन्दा विपरीत हुनुपर्छ। कुल नै नरहेपछि त कुल धर्म कहाँबाट रहन सक्छ? त्यो भएर हे भगवान, म कसैलाई पनि मार्न सक्दिनँ। धर्म अधर्म विभवाद कृष्ण प्रदुष्यन्ति कुल स्त्रिय त्रिषुदुष्टाशु वार्णेय जायते वर्णशंकर। यदि कुलमा अधर्म बन्न थाल्यो भनेदेखि, कुलको धर्म नाश हुन थाल्यो भने त्रिदूषित हुन पुग्दछन्, आफ्नो सतीत्वबाट पतित हुन पुग्छन्। हे भगवान, अनि यहाँबाट बिस्तारै वर्णशंकर शुभारम्भ हुन्छ, वर्णशंकरका सन्तानहरू जन्मन थाल्छन्। शङ्करो नरकायैव कुलज्ञानां कुलस्य च पतन्ति पितरो हेसा लुप्तपिण्डोदक क्रिया। अब वर्णशंकर र सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्पराहरूलाई सबैलाई नष्ट गर्छ। धर्म नष्ट हुन्छ, कुल नष्ट हुन्छ, कुलघातीहरू जन्मन्छन्, सबै नरक जानुपर्छ। हे भगवान, पितृहरूले पनि श्राद्ध तर्पण आदि गरेका कामहरू कुनै पनि पाउँदैनन्। यो सबैको कारण के हुन्छ? लोभ हुन्छ र अन्तिममा सबै नर्क जानुपर्छ, म पनि नर्क जानुपर्छ। मैले यसरी कुल सबै नाश गर्न म सक्दिनँ। हे भगवान, दोषैरेते कुलज्ञानां वर्णसङ्करकारकै उत्साद्यन्ते जाति धर्मा कुलधर्मा सशाश्वताः। जसले कुल परम्परालाई नाश गर्छ, जसले वर्णशंकरलाई शुभारम्भ गर्छ, जहाँबाट उत्पन्न भएका सन्तानहरू हुन्छन् तिनीहरू दुष्कृत्यमा लाग्छन् र सामूहिक रूपमा नै तिनीहरूले के गर्छन् भनेदेखि कहिल्यै पनि आफ्नो पितृहरूलाई उद्धार गर्न सक्दैनन्, आफ्नो परम्परालाई जोगाउन सक्दैनन्। कुल वर्णशंकर हुँदै जान्छ, कुल धर्म नष्ट हुन्छ, पिता पुर्खाले बताएका सारा धर्महरू नष्ट हुँदै जान्छन् र बिस्तारै सामाजिक कुराहरूलाई मात्रै हेरिन्छ र जुन परम्परागत आएको धर्म छ त्यो धर्म नष्ट हुन्छ। हे भगवान, उदसन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवति तेन सुश्रम। हे प्रजापालक, हे भगवान कृष्ण, कुलधर्मलाई विनाश जसले गर्छन् सधैँभरि तिनीहरू नरकमा वास गर्नुपर्छ। त्यसै भए मैले त सुनेको छु, भवति तेन सुश्रम नरके नियतं वासो। हे भगवान, मैले सुनेको कि तिनीहरूको त वास कहाँ हुन्छ रे? नरकमा हुन्छ रे। जसले गुरु परम्परालाई छोडेको छ, जसले कुलधर्मलाई छोडेको छ, तिनीहरूको त नरकमा वास हुन्छ रे, नरक जानुपर्छ रे। हे भगवान, म त कसरी गर्न सक्छु? म नरक जान सक्दिनँ। अहोबत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। हे भगवान, अहोबत, हे भगवान, कति आश्चर्यको कुरा छ। हामी यो राज्यको सुख भोग्ने आशमा परेका छौँ, जसका कारणले गर्दाखेरि यद्राज्य सुख लोभेन, जुन राज्यको सुखको लोभले गर्दाखेरि हन्तुं स्वजनमुद्यताः, आफ्नै सखा बन्धु बान्धव आफ्नो इष्टमित्रलाई मार्नका लागि म युद्धभूमिको बीचमा आएको छु। हे भगवान, आज अर्जुन काम्न लागेका छन्, अर्जुन डराउन लाग्नु भएको छ। भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ, हे भगवान, म अब युद्ध गर्न सक्दिनँ, किनभने जसलाई हेर्छु सबै मित्र मात्रै छन्, जसलाई हेर्छन् सबै सखा मात्रै छन्। यदि माम प्रतिकारमशस्त्रं शस्त्रपाणय धार्तराष्ट्रारणे हन्यु तन्मे क्षेमतरं भवेत्। न हे भगवान, अब यहाँ फेरि वर्णन गर्दैछन्, धार्तराष्ट्रारणे हन्यु तन्मे क्षेमतरं भवेत्। हातमा शस्त्र लिएका ती धृतराष्ट्रका छोराहरू जति पनि कौरवहरू छन्, जति पनि कौरव वंशीहरू छन्, तिनीहरू यदि युद्धभूमिमा प्रतिशोध गर्नका लागि भनेर आए भनेदेखि यदि बरु म शस्त्र अस्त्र कुनै लिन्न, मलाई तिनीहरूले शस्त्र अस्त्र लिएर आएर मलाई मार्छन् भने पनि त्यो कुरालाई म स्वीकार गर्छु। धार्तराष्ट्रारणे हन्यु तन्मे क्षेमतरं भवेत्। बरु म मर्दाखेरि मलाई कुनै पनि आपत्ति छैन, म मर्न चाहन्छु, तर यिनीहरूलाई म मार्न सक्दिनँ, किनभने मेरा सारा बन्धुबान्धव छन्, मलाई पढाउनेवाला गुरु हुनुहुन्छ, मेरा हजुरबुबा हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, सबै बन्धु नै बन्धु हुनुहुन्छ, सबै बान्धव मात्रै हुनुहुन्छ। अगाडि युद्ध गर्न आउनु भएको नै बन्धु बान्धव हुनुहुन्छ।
त मैले कसरी मार्न सक्छु? हे भगवान, आज सञ्जयजीले उता हस्तिनापुरमा साम्राज्य राज्यभित्र अन्धा राजालाई भन्दै हुनुहुन्छ, एवं मुक्त्वा अर्जुनः सङ्घे रथोपस्थौ पाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानस। यति भनेर खलखल पसिना धारा लागेका छन्। आफ्ना तीर बाण धनुष एकातिर पन्साइदिए र मनमा अत्यन्तै शोक सन्तप्त भएका छन् अर्जुनजी। अनि यसो सबैतिर हेर्छन् र त्यही रथमा बस्छन्। हेर्नुहोस्, अब यो प्रथम अध्याय जहाँ 46 श्लोकले भरिपूर्ण भएको प्रथम अध्याय परिपूर्ण भएको छ। अब हामीले यो प्रथम अध्यायबाट के बुझ्नुपर्छ भने अर्जुन विषाद योग भनेर वर्णन गरिएको छ। अर्जुनजीले आफ्नो मनको वेदनालाई, मनको वाणीलाई, मनको पीडालाई भगवान समक्ष यहाँ प्रस्तुत गर्नुभएको छ। हे भगवान, मैले आफ्ना इष्ट मित्र बन्धु बान्धव मारेर मैले यद्राज्य सुख लोभेन, के को लागि मार्दैछु मार्न पनि, यद्राज्य सुख लोभेन, राज्यको सुखको लागि, त्यो राज्यको सुख मैले पाउँछु भनेर यी सारा बन्धु बान्धवहरूलाई मार्दैछु। ससुरान सुहृदश्चैव, ससुरा सुहृद बन्धु बान्धव सबैलाई मारेर मैले राज्य पाउँछु भने मलाई त्यो राज्य चाहिएको छैन। हे भगवान, मलाई त्यो राज्य चाहिँदैन, मलाई वैभव चाहिँदैन, मलाई सुख चाहिँदैन, मलाई ऐशकृति केही चाहिँदैन, तर म यी बन्धु बान्धवलाई मार्न सक्दिनँ। यदि म शस्त्र अस्त्र नलिकन बसेकै अवस्थामा बरु यिनीहरू आएर मलाई शस्त्र अस्त्रले मार्छन् भने पनि म त्यो स्वीकार गर्न सक्छु, तर म यिनीहरूलाई शस्त्र उठाएर मार्न सक्दिनँ। आज शोक सन्तप्त भएका अर्जुनजीले भगवानलाई यसरी आफ्नो विषाद, आफ्नो मनको पीडा, मनको वाणी यसरी वर्णन गर्नुभयो। हामीले पनि एक अध्यायसम्मको संक्षिप्त श्रीमद् भगवद् गीतालाई श्रवण गरेका छौँ। सबैको कल्याण होस्। अब हामी पुनः दोस्रो अध्याय शुभारम्भ गर्नेछौँ।